खास गरी हामीले आज बोलाएको यो मेट the press, यसमा सहभागी सञ्चारकर्मी साथीहरू, अहिले रिपोर्टर्स क्लबका अध्यक्षले एउटा प्रश्न गर्नुभयो। यो प्रश्न अलिअलि सामयिक, अलिअलि सान्दर्भिक, तर धेरै चाहिँ होइन, किनभने अहिले हामी निर्वाचनको सन्दर्भमा छौँ। हामीले पार्टी एक बनाएर लाने भनेका छौँ, त्यो भनेको मात्रै होइन, त्यो निकट भविष्यमा हामी पार्टी एकता गर्दैछौँ। यसभित्र मैले अलिक अगाडिदेखि पनि भन्ने गरेको छु, मलाई अध्यक्ष नै चाहिने भए म अध्यक्ष छँदैछु, प्रचण्डजीलाई अध्यक्ष नै चाहिने भए उहाँ पनि अध्यक्ष हुँदै हुनुहुन्छ। पार्टी एकता नगरे हामी दुइटैको अध्यक्षता सग्ला सग्लै छँदैछ। तर हामीले एकता गर्ने भनेका छौँ, अथवा हाम्रो ध्यान अध्यक्षको पद के के कुरातिर भन्दा देशले भोगिरहेका समस्या, ती समस्याको समाधानमा छ। देशका आकांक्षा र जनताका चाहनाहरू, इच्छाहरू, आवश्यकताहरू पुरा गर्ने कुरामा छ। त्यसर्थ यी ठुला कुरै होइनन्। हामीले छलफल गरेर निर्णय गरेका बखत यहाँहरूले प्रत्यक्ष, लिखित, मौखिक सबै दृश्य सबै थाहा पाइहाल्नुहुन्छ। त्यसर्थ अहिले समयभन्दा अगाडि को बन्छ, कसो बन्छ, यस सम्बन्धमा अहिले हामी पार्टी एकताको सन्दर्भमा केही भनिरहेका छैनौँ, कुरा गरिरहेका छैनौँ। किनभने पार्टी एकता अहिले हामीले गरिरहेको यो अहिलेको सन्दर्भको, निर्वाचनको सन्दर्भको, निर्वाचनपछि आएको परिणामको सन्दर्भको, अब यस परिणामले माग गरेको नयाँ सरकार गठनको सन्दर्भको, यस प्रसङ्गमा गर्नुपर्ने कामहरूको सन्दर्भको, यति बेला हामी संरचनाहरू तयार गर्दैछौँ। सङ्घीय संसदको, प्रतिनिधि सभाको लगभग परिणाम अब आइसक्यो, प्रदेश सभाको परिणाम आइसक्यो, समानुपातिकको परिणाम आइसक्यो। अब त्यो परिणाम एउटा कति भने अहिलेसम्म कुनै कुरा केही बिग्रियो भन्ने कुरा होइन। हामीले अलिकति सङ्केत गरेका छौँ हाम्रो वक्तव्यमा, त्यो के भने अहिलेसम्म त समानुपातिको मतगणना हुँदै नै थियो, त्यसकारण कुनै ढिलो भयो केही भन्ने कुरा अथवा सरकारले बाधा व्यवधान पैदा गर्यो भन्ने कुरा होइन। तर हामी जे देखिरहेका छौँ ती कुराहरू त संवैधानिक रूपमा कुनै अस्पष्टता पनि छैन, व्यवहारिक रूपमा कुनै अस्पष्टता पनि छैन। र अर्को विभिन्न प्रकारका अस्पष्टता, अपव्याख्या गर्न खोज्यो भने, अस्पष्टता सिर्जना गर्न खोज्यो भने अनेक ठाउँहरू निस्किन सक्छ, निकाल्न सकिन्छ त्यस्ता। तर एउटा के हेक्का राख्न पर्ने भने मैले प्रधानमन्त्री छोडेका बेला नयाँ प्रधानमन्त्री बन्ने संवैधानिक व्यवस्था थिएन, नभएको हुनाले मैले मन्त्री परिषदबाट निर्णय गरेर बाधा अडचन फुकाउने, बाधा अड्काउ फुकाउने आदेश राष्ट्रपतिज्यूबाट जारी गराएर नयाँ प्रधानमन्त्री नियुक्तिको बाटो बनाएको थियो। र मैले के सम्झाउन चाहन्छु भने म माथि अविश्वासको प्रस्ताव आउँछ भन्दा नै त्योभन्दा अगाडिदेखि म्यादी सरकार भन्दै हल्ला चल्थ्यो। अवस्थामा त्यस्तो गर्नु यो संवैधानिक पनि हुँदैन, कानुनी पनि हुँदैन, राजनीतिक पनि हुँदैन, नैतिक पनि हुँदैन। त्यसकारण त्यस्ता कामहरू गर्नु हुँदैन भनेर हामीले भनेका छौँ। हाम्रो वक्तव्यमा पनि हामीले त्यो सङ्केत गरेका हौँ। अब अहिले हामीले यति बेला मुख्य रूपमा यो संयुक्त प्रेस भेटघाटबाट तमाम मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद ज्ञापन गर्न खोजेँ।
पनि उनीहरूलाई हामी एक दुईटा प्रश्न मात्र लिन सक्छौँ।
अध्यक्ष, मेरो एउटा प्रश्न छ सुरुमा, जस्तो राष्ट्रिय सभा एकछिन यता यता यता। एउटा चाहिँ जस्तो अहिले तपाईँले भनेको जस्तो हामीले राष्ट्रिय सभाको गठन प्रक्रियाको बारेमा यो सहजै ढङ्गले सहज हुँदैन भन्ने कुरा उहाँहरूको छ। यसको विरुद्धको सिचुएसनको बारेमा के छ? अध्यक्ष सबैले हिजो प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो, तपाईँ यसलाई चाहिँ कसरी सेटल गर्दै हुनुहुन्छ कहिलेसम्म यो चाहिँ अर्को चाहिँ अध्यक्ष केपी शर्मा ओलीको
सहमति छ, त्यसलाई दोहोऱ्याइराख्नु परेन। एउटा कुरा उहाँले छुटाएको चाहिँ म दोहोऱ्याएर भन्न चाहन्छु। अध्यक्ष त हामी छँदैछौँ भन्नुभयो। उहाँले सोद्धाखेरि प्रधानमन्त्री पनि सोध्नु भएको थियो धमलाजीले, प्रधानमन्त्री हामी भइ नै सकेका छौँ, म त्यो कुरा चाहिँ दोहोऱ्याउन चाहन्छु। हामीलाई त्यसको लोभ छैन। फेरि हामी सजिलै प्रधानमन्त्री छोडेका मान्छेभित्र पनि पर्छौँ। त्यसकारण हाम्रो चिन्ता र चासो चाहिँ अब देशमा राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माण समृद्धि त्यो कसरी गर्ने भन्ने हाम्रो चासो हो। म यो कुरा प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा राष्ट्रिय सभाको बारेमा जो प्रश्न उठ्यो, पक्कै पनि हिजो मैले प्रधानमन्त्रीजीलाई पनि भेटेको थिएँ र प्रधानमन्त्रीजीसँग कुरा हुँदा राष्ट्रिय सभाको बारेमा पनि कुरा भएको थियो। हाम्रो संविधानको अहिलेको व्यवस्था अनुसार राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन गर्न चाहिँ खालि प्रदेश सभा र प्रतिनिधि सभाका सदस्यहरू मात्रै होइन, गाउँपालिका नगरपालिकाका सदस्यहरू समेत र त्यसमा मतभार फरक फरक गर्ने कुरा पनि गरेको छ र एकल संक्रमणीय भन्ने कुरा चाहिँ संविधानले गरेको छैन। त्यसकारण त्यहाँ समझदारी बनाएर पार्टीहरूको बीचमा छिटोभन्दा छिटो यो समाधान गर्नुपर्छ भन्ने बारेमा सरकारको मैले ध्यान आकर्षण गराएको थिएँ। र अरू कुनै त्यस्ता गम्भीर नियुक्तिहरू जस्तै गभर्नरको पनि कुरा चलेको थियो मिडियामा, त्यो बारेमा पनि मैले यो राजनीतिक दलहरूको बीचमा समझदारी नबनाइकन अहिलेको सरकारले गर्न खोज्यो भने निर्वाचन सम्पन्न गराएर सरकारले राम्रो काम गरेको सन्देश गएको छ, फेरि एक दुईटा नियुक्तिले नराम्रो नहोस् भनेर मैले प्रधानमन्त्रीजीको ध्यान आकर्षण गराएको थिएँ र उहाँले अब प्रमुख दलहरूसँग समझदारी बनाएरै जान्छु भनेर मलाई भन्नुभएको थियो। म फेरि पनि सरकारको ध्यान आकर्षण केमा गर्न चाहन्छु भने उहाँले निर्वाचन सम्पन्न गराएर राम्रो काम गर्नुभएको छ। अब यो दुईटा नियुक्तिमा लोभ गरेर फेरि त्यो सबै जस जति अपजसमा लैजान हुँदैन भनेर म सरकारलाई सुझाव दिन चाहन्छु। धन्यवाद। के हो भने यो काम चलाउ सरकार भइ नै सकेको छ। अवैधानिक भने त हामी निर्वाचनमा सहभागी नै नहुने कुरो हुन्थ्यो, वैधै सरकार हो। अब मैले भन्दा त हाम्रो पार्टी अहिले पनि सरकारमा सहभागी नै छ, त्यसकारण यो वैधानिकै हो। तर अहिले काम चलाउ भइसकेको, निर्वाचन परिणाम आइसकेको, निर्वाचनमा वाम गठबन्धनले अत्यधिक बहुमत प्राप्त गरिसकेको स्थितिमा सरकारले कुनै पनि सरुवा बढुवा नियुक्ति जस्ता कुरामा लोभ गर्न हुँदैन, त्यो गर्यो भने गल्ती हुन्छ भन्ने हाम्रो भनाइ छ। धन्यवाद।
धन्यवाद प्रश्नकर्ता साथीहरूलाई। अलिकति यो पत्रकार सम्मेलन भनेको मैले देश विदेशमा पनि यस्तै यस्तै देख्छु। अब यो कोही स्ट्यान्डमा राख्नुपर्ने क्यामेरा, कोही चाहिँ हातमा लिनुपर्ने, कोही के गर्नुपर्ने गर्दा यस्तै यस्तै अलिअलि भइहाल्ने। तर साथीहरूलाई परेको असुविधा हामीलाई राम्रो लागेको छैन एकदम। कसरी यसलाई सुविधायुक्त बनाउने त्यो आगामी दिनमा ध्यान दिनु पर्ला। अब कोही साथीहरू अलिक पछाडि पर्नुभएको छ, फराकिलो ठाउँ पनि अब हाम्रो नेपालमा कम कमै छन्, हल पनि कम कमै छन्, त्यस्तो छ। तर पनि आगामी दिनमा त्यसलाई ध्यान दिन्छ साथीहरूले, जुन अलिकति जिज्ञासा राख्नुभएको छ नि त्यसमा। म केही केही विषयहरूमा अलिक संक्षिप्त रूपमा नै कुरा राख्न चाहन्छु। एउटा सरकार अहिले कसरी चल्दैछ भने अहिले भर्खर एकजना चेलीले यहाँ प्रश्न गर्नुभयो नि, यो सपाट प्रश्न छ, सोझो ब्ल्याक एन्ड व्हाइट, सोझो, यो वैधानिक हो कि अवैध? वैधानिक हो भने फुल फ्लेजेड यसले जे पनि गर्न पाउँछ। मानिलिउँ अत्यधिक बहुमत सहितको निर्वाचित अभिमत, जनताको अभिमत भएको संवैधानिक र कानुनी र जनमतको पृष्ठपोषण भएको सरकार, सरकार चलाऊ भनेर जनताले अभिमत दिएको सरकारले झैँ गर्न पाउँछ वैधानिक हो भने भन्ने।
वर्ल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.worldondemand.net।